शिवाय, ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय। हर हर भोले नमः।
यो बन्दीपुर केबुल कारको तल्लो डुम्रे ठुलो ढुङ्गामा स्टेसन, यो पृथ्वी राजमार्ग ठुलो ढुङ्गा, यो डुम्रे बजार। जबकि यहाँबाट काठमाडौँ 134 किलोमिटर छ भने पोखरा 66 किलोमिटर छ। तपाईँहरू डुम्रे बजारबाट 2 किलोमिटर यो पृथ्वी हाइवेबाट पूर्व काठमाडौँपट्टि आउनु भएपछि यो विमलनगर भन्ने बजारमा आइपुग्नुहुन्छ। यसै विमलनगर बजारबाट हामी सिद्ध गुफाको पैदल यात्रा सुरु गर्छौँ। 2081 साल साउन 28 गते सोमबार सिद्ध गुफा दर्शन। यहाँ बिचमा एउटा सार्वजनिक टोयलेट छ। हिँडडुल गर्नेहरूलाई दिसा पिसाबलाई सजिलो होस् भनेर यहाँ सार्वजनिक टोयलेट बनाइएको छ। बिचबिचमा बाटो खुड्कीहरू बिग्रिएको रहेछ, रेलिङ भाँचिएको छ। अहिले अब करिब गुफा आइपुग्नु लागेको छ। हो, हाम्रो माताजीहरू चाहिँ अगाडि अगाडि हिँड्नुभएको छ। यो चाहिँ गुफाको प्रवेशद्वार हो। हामी यो बाटोबाट उक्ल्यौँ, यहाँबाट उक्लेर यताबाट सिद्ध गुफा छिरिन्छ भने यो बाटोबाट गयो भने हामी बन्दीपुर पुगिन्छ।
जटाटवी गलज्जलप्रवाह पावितस्थले कलेवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिकां ढमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिव शिव। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोल वीचि वल्लरी विराजमान मूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाटपट्टपावके किशोर चन्द्रशेखरे रतिः प्रतिक्षणं मम। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे कृपा कटाक्ष धोरणि निरुद्ध दुर्धरापदि क्वचिद्दिगम्बरे मनो विनोदमेतु वस्तुनि। जटाभुजङ्ग पिङ्गल स्फुरत्फणामणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्व।
विमलनगर बजारबाट दर्शकहरू अझै पनि माथि गुफातर्फ उक्लिने क्रम जारी छ। वास्तवमा यहाँ बोर्ड लिएको थियो, बोर्ड निकालेर फालिदिइसकेछ कसले हो। अब यो मेरो पछाडि भएको बाटोबाट जानुभयो भने तपाईँहरू गुफाको माथिल्लो मुखको भागमा पुगिन्छ भने हामी यतापट्टिबाट तलबाट उक्लिँदाखेरि राइट साइड गयौँ भने हामी बन्दीपुर पुगिन्छ। यो अहिले गुफाको माथिल्लो भागको बाटो जाँदैछौँ। थोरै ओह्रालो लाग्यो, जम्मा 5 मिनटको बाटो हिँडेपछि अब हामी यहाँ ठ्याक्कै यो गुफाको माथिल्लो मुखमा आइपुग्छौँ। यो भाग चाहिँ अब यस्तो छ, यहाँ तार जाली लगाएर राखिएको छ। अब यहाँ जाली लगाएर यहाँ ताल चलाएर राखेछ राख्नु त राखे पनि यहाँ जाली तोडफोड भएर यहाँबाट यसरी पस्ने बाटो बनाएर रहेछ। अब अहिलेलाई यहाँबाट जान चाहिँ सकिन्न होइन, साथी चाहिन्छ। यो पल छ, यो पलबाट गयो भने हामी तल जुन बाटोमा हामी छिरेर आएर पूजा गरेको थियौँ त्यहाँसम्म कनेक्ट छ यो पल। यहाँको दृश्य यस प्रकारको छ। अहिले म अब माथिल्लो द्वारबाट फर्किँदै हो। माथिल्लो द्वारबाट हामीले ऱ्याप्लिङ पनि गर्छौँ त्यहाँ। अब यो ठाउँमा आइपुगेपछि यो सिँढीको बाटो झरियो भने अघि म उक्लेको बाटो यही हो, गुफा विमल नगर पुगिन्छ भने अब हामी यहाँबाट चाहिँ माथिल्लो बाटोबाट फर्किँदाखेरि देब्रे, तल गुफाबाट आउँदाखेरि दाहिने भने अब हामी माथिल्लो बाटोबाट आउँदाखेरि चाहिँ देब्रे साइड हिँडेर बन्दीपुर जाँदैछौँ। पुरा सालघारी सालघारी। अब एकैछिन यहाँको उकालो सकिएर अब तेर्सो बाटो आउँछ। यहाँ ठाँटी पनि बनाइराखेको रहेछ, बस्ने मेच पनि बनाइरहेको रहेछ, भर्खर नयाँ बनाएको रहेछ यो। ए यहाँको ठाँटी। अब यो बस्ने फलामको मेच दुईवटा छ। यहाँनिर चाहिँ सिँढी छैन रहेछ अलिकति, यो रातो माटो चिप्लो बाटो, पानी पर्दाखेरि अहिले अलिक घाम लागेको भएर ओभाएको छ। यो हो बन्दीपुर केबल कारको माथि बन्दै गरेको होटल र हाम्रो डेस्टिनेसन भनेको हामी पुग्छौँ यहाँ बन्दीपुरको गुम्बामा। अहिले हामीभन्दा धेरै टाढा छ यो। अब हामी यसरी यो बाटोबाट हिँड्दै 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 यो डाँडाको कुना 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 कुनै ठ्याक्कै त्यहाँ गुम्बामा पुग्छ। यहाँ एउटा बोर्ड राखिएको रहेछ सिद्ध गुफा भनेर। वाह, यहाँ राम्रो झर्ना झरिराखेको रहेछ। ल, झर्नाको केही दृश्य हामी क्यामेरामा कैद गरेर अब म यहाँबाट हिँड्न सुरु गरेँ। हौ शीतल छ आज, खासै घाम लागेको छैन। यो झर्नाबाट एकै मिनट माथि हिँडेपछि ठ्याक्कै डुम्रे बजारको माथिल्लो भाग, पुल, कल्याणटार साँझबोटे राम्रोसँग देखिँदैछ यहाँबाट, जहाँबाट आज म बिहान हिँडेको। देखिरहेको खोला सुदी खोला हो। मान्छेहरू खासै यो बाटो नहिँड्ने भएर बाटोमा लेउधरी लगाइरहेको छ है। यहाँबाट चाहिँ अब यो बन्दीपुर उक्लिने बाटो नयाँ बन्दैछ। बन्दीपुरदेखि बोकेर ल्याएर बालुवा यहाँसम्म ल्याएर है, बालुवा सिमेन्टले बोकेर ल्याएर यहाँ काम हुँदैछ। ल यहाँ भाइहरूको खाना खाने बेला भएर चाहिँ खाना खाँदैछ। बाटो राम्रै बन्दैछ, सिमेन्टेड ढुङ्गा जडान, साइडमा रेलिङ। अब बन्दीपुरबाट गुफामा आउनलाई पनि गाह्रो बाटो छैन, अब धेरै सजिलो भइसक्यो। अब अन्तिम चरणमा रहेछ यो बाटो। यहाँ पनि एउटा नयाँ ठाटी बनिसकेको रहेछ, फलामको मेच समेतको। यो हो बन्दीपुर बाख्रा फारममा बाख्राको दुधबाट बनेको चिज, एकदम मिठो छ। किलोको 1100 रुपियाँ लिँदो रहेछ अहिले साउनदेखि, पहिला त 1000 रुपियाँ लिन्थ्यो, अहिले 1100 रहेछ। तपाईँहरू खान चाहनुहुन्छ भने बाख्रा फारममा गएर किन्न सक्नुहुन्छ 10 बजेबाट 5 बजेसम्म अफिस टाइम। Dragon road. अब यो विमल नगरदेखि गुफा र गुफादेखि बन्दीपुरसम्मको ट्रेकको सबैभन्दा उकालो बाटो स्टार्ट भयो। अब यो उकालो सकिएपछि बन्दीपुर गुम्बामा हामी पुगिन्छ। यो बाटो यस्तो छ उकालो, अब ठाडै ठाडो उकालो। यहाँ अलिकति चाहिँ रेलिङ लगाएको रहेछ, तर हो त्यहाँ माथिबाट चाहिँ त्यहाँदेखि चाहिँ रेलिङ छ है। बाटोको बिचबिचमा यसरी फलामका कुर्सीहरू बनाएर राखिएको छ।
विमलनगरदेखि सिद्ध गुफासम्मको दूरी 1780 मिटर छ भने सिद्ध गुफादेखि बन्दीपुरसम्म 2870 मिटर छ र विमलनगरदेखि सिद्ध गुफासम्म 30 मिनट लाग्छ भने सिद्ध गुफादेखि बन्दीपुरसम्म हिँडेर जान 1 घन्टा 30 मिनट लाग्छ।
अहिले म ठ्याक्कै बन्दीपुरको गुम्बामा आइपुगेँ। अब तपाईँहरूलाई गुम्बा एकपल्ट देखाउँछु, नयाँ बन्दै गरेको, पुरानो। यो हो बन्दीपुरको गुम्बा।
छैन। अनि त्यसै गरी सारा शरीर महिमा भगवान शिवको नाम जप्नाले परम गति परम मुक्ति हुन्छ। त्यसैले शिव कहिले पनि भुल्न हुँदैन आदि इत्यादि। हरे राम हरे।